आजको हाम्रो मेजर टपिक रहेको छ एरोमेटिक हाइड्रोकार्बन। अब यसमा चाहिँ हामीले के के पढ्नुपर्छ भने नर्मल्ली हामी प्रत्येक वान बाई वान हेर्नेछौँ, इम्पोर्टेन्ट कुराहरू कुनै पनि छुट्ने छैन। फर्स्टली हामी यसको इन्ट्रोडक्सन पार्ट हेर्छौँ। यसको इन्ट्रोडक्सन पछाडि हामी हेर्छौँ हकेल्स रुल हामी हेर्छौँ यसमा। अब त्यस्तै गरेर यसको थर्ड पार्टमा केकुलेज स्ट्रक्चर हेर्छौँ। अर्को भनेको क्लासिफिकेसन अफ एरोमेटिक हाइड्रोकार्बन हेर्छौँ हामी। अब त्यस पछाडि हामी हेर्छौँ प्रिपरेसन, अनि त्यस पछाडि हामी हेर्छौँ केमिकल प्रोपर्टिज, अनि लास्टमा हामी हेर्छौँ यसको युजेज। यति हेरिसके पछाडि हाम्रो लगभग यो मेजर एरोमेटिक हाइड्रोकार्बनको हाम्रो सिलेबस अनुसार चाहिँ जम्मा जम्मी यति नै कम्पोनेन्ट छ। र इम्पोर्टेन्ट भनेको चाहिँ मेनली हामीले हेर्नुपर्ने यिनीहरूमा हकेल रुल इम्पोर्टेन्ट छ, क्लासिफिकेसन अफ एरोमेटिक हाइड्रोकार्बन यो अहिले बुझ्यो भने टुवेल्भमा एकदमै हेल्पफुल हुन्छ। अनि यो प्रिपरेसन नेसेसरी छ, केमिकल प्रोपर्टीबाट पनि क्वेसन आउँछ, युजेसबाट त्यति क्वेसन आउँदैन, ठिक छ। ल अर्को भनेको हामीले अब सुरुको पार्टबाटै इन्ट्रोडक्सनबाटै हामी जाउँ। ल यसमा पहिला बुझौँ ल, इन्ट्रोडक्सन बुझ्नुभन्दा अगाडि firstly our topic is aromatic hydrocarbon. पहिला एरोमेटिक भनेको बुझौँ अनि त्यस पछाडि हाइड्रोकार्बन भनेको बुझिहालिन्छ। पहिला हेरौँ है एरोमेटिक। अब यो एरोमेटिक भनेको चाहिँ एरोमा भनेको चाहिँ रिङ स्ट्रक्चर, स्विट स्मेल भन्ने कुरा बुझिन्छ। जस्तै के अरे रिङ स्ट्रक्चर भनेको गोलो स्ट्रक्चर भएको है, रिङ स्ट्रक्चर। अनि त्यसमा चाहिँ रिङ स्ट्रक्चर चाहिँ भन्यो, साथसाथै के पनि हुनु पर्यो त, एउटा हाइड्रोजन पनि हुनु पर्यो, या कार्बन पनि भन्नु पर्यो। हाइड्रोकार्बन मिन्स हाइड्रोजन र कार्बनले बनाएको बोन्डेड बनाइसके पछाडि यसलाई नै के भनिन्छ, हाइड्रोकार्बन भनिन्छ, ठिक छ। अब यसलाई नै के भन्यो त, नर्मल एउटा एक ल्याङ्ग्वेजमा भन्नु पर्यो भने एरोमेटिक हाइड्रोकार्बनलाई जो चाहिँ रिङ स्ट्रक्चर हुन्छन् अनि हाइड्रोकार्बनले फर्मेसन हाइड्रोजन र कार्बन मिलेर बनेका हुन्छन् भन्दा सकिहाल्यो, ठिक छ। तर अब यतिले मात्रै हुँदैन हो, यसलाई प्रोपर डेफिनेसन गरौँ। एरोमेटिक हाइड्रोकार्बन भनेको यसरी लेखौँ है। लेख्दाखेरि चाहिँ जस्तै अब के भन्ने, aroma arene that is closed ring structure हो, arene closed ring structure having carbon with double and single net alternate bond. अब एरोमेटिक हाइड्रोकार्बनलाई चाहिँ यसरी सिम्पल एकदमै arene, a compound is said to be aromatic hydrocarbon which have arene, that means यसरी ब्राकेटमै बनाउँदा भइहाल्यो, close ring structure having carbon with double and single alternate bond with and delocalization of pi electron. के हुन्छ अरे? डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुन्छ। यति भनिसके पछाडि त यो खतरा भइहाल्यो, ठिक छ। अब यसमा यतिले मात्रै पुग्दैन एरोमेटिक हाइड्रोकार्बनलाई बुझ्नलाई। भनेको एउटा रिङ स्ट्रक्चर हुन्छ भन्ने कुरा त बुझ्यो, अर्को भनेको चाहिँ कार्बन र हाइड्रोजनको डबल बोन्ड हुन्छ भन्ने पनि बुझ्यो, फेरि अर्को साथसाथै सिङ्गल पनि छ अरे, अनि डबल बोन्ड पनि अल्टरनेट बोन्ड हुन्छ भनेर पनि बुझ्यो, अर्को भनेको डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन भन्ने कुरा पनि बुझ्यो। बुझ्न त अझै यसले मात्रै पुग्दैन। अब एरोमेटिक हाइड्रोकार्बनलाई डेफिनेसन गर्नको लागि अब हामीले कस्तो कम्पाउन्डलाई एरोमेटिक हाइड्रोकार्बन भन्ने भन्दाखेरि त एउटा त रिङ स्ट्रक्चर भइहाल्यो, अब अर्को भनेको चाहिँ यो डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन पनि भयो, अब अर्को भनेको चाहिँ क्यारेक्टरिस्टिक स्मेल हुनु पर्यो। अब क्यारेक्टरिस्टिक स्मेल भनेको कस्तो हो? That is sweet smell हुनु पर्यो, एकदमै मजाले मिठो गनाउनु पर्यो हैन, पर्फ्युम लाउँछौँ नि हामी, त्यस्तै नै यसको पनि के हुन्छ त, सट्ट तिमीले अब यसरी लियो भने तिमीले त्यो एरोमेटिक हाइड्रोकार्बन हामीले ल्याबमा पनि बेन्जिनहरू के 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 चलाउन पाइन्छ, एरोमेटिक हाइड्रोकार्बनलाई तिमीले यसरी सट्टसँगले यदि तिमीले सुँघ्यौ भने you get characteristic smell, that means its odour is sweet smell हुन्छ। यो भइहाल्यो, ठिक छ। अब त्यस्तै गरेर एउटा दुईटा अझै पनि लेख्नु पर्यो हैन, रियाक्सन विथ एयर, रियाक्सन भन्दा नि बर्न लेखौँ न, बर्न विथ एयर। यदि हामीले आगोमा चाहिँ बर्न, जस्तै बलिरहेको उसमा चाहिँ हामीले त्यो आगोमा अलिकति स्पेचुलामा लिने र यदि आगोमा राखिदिने हो भने it gives sooty flame दिन्छ। के दिन्छ अरे? सुटी फ्लेम। अब यो सुटी फ्लेम भनेको कस्तो भने जस्तै क्यान्डल, हामीले क्यान्डल बाल्छौँ नि त, क्यान्डल बाल्दाखेरि सुरुमा कालो लेदो जस्तो धुवा आउँछ कि आउँदैन हो? अब हो त्यो टाइपको लेदो जस्तो आइसके पछाडि हामीले के भन्न सक्छौँ भने फेरि अब अरू अरूले पनि दिन्छ नि दिनु त। अघि अहिले यहाँ मैले फेरि इक्जाम्पल भने जस्तै कुपीहरू भयो होइन, पहिला पहिलाकोलाई सबै स्टुडेन्टहरूलाई थाहा होला कुपी क्यान्डलहरू होइन, त्यसले चाहिँ के गर्यो त सुटी फ्लेम निकाल्यो। अब बर्न विथ एयर सुटी फ्लेम, जस्तै अब हामीले त्यसरी बाल्दाखेरि चाहिँ के गर्ने रहेछ त, यसले सुटी फ्लेम आगो एकदम पत्त टाइपको धुवा निस्क्यो, ठिक छ। अब किन निस्क्यो भन्ने कुरा पनि आउँदो। यसमा चाहिँ के हुन्छ भने हाई डिग्री अफ अनस्याचुरेसन हुन्छ हो। अब किन अगाडिको जस्तै एरोमेटिक यो एरोमेटिकदेखि बाहिरको रहेको हाइड्रोकार्बनमा चाहिँ किन भएन भन्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै हाई डिग्री अफ अनस्याचुरेसन पाइन्छ, ठिक छ, Sorry high degree of saturation पाइन्छ। भइसके पछाडि एउटा कुरा बुझिहालियो यति। The one of the most common example of aromatic hydrocarbon is benzene. के अरे? बेन्जिन। अब यसको पनि बुझौँ है। यो बेन्जिनको MF, that is the molecular formula, is molecular formula है C6H6 हुन्छ। के हुन्छ अरे? छवटा कार्बन साथसाथै छवटै हाइड्रोजन हुन्छ। अब यसको स्ट्रक्चर पनि हामी हेरिहालौँ। यसको स्ट्रक्चर यदि हेर्ने हो भने यो चाहिँ रिङ स्ट्रक्चर हुन्छ। यसरी कस्तो फर्ममा हुन्छ भने कार्बन यो भयो, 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 यसरी हो। यस्तो टाइपको रिङ स्ट्रक्चर भयो। अब एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, यसरी एउटा हाइड्रोजन, यसरी एउटा हाइड्रोजन दिने, यसरी एउटा हाइड्रोजन दिने, यसरी एउटा हाइड्रोजन दिने। यदि दिइसके पछाडि के हुनु पर्यो? यहाँ त डबल, यहाँ त अल्टरनेट के भनेको छ माथि, having single and double, double and single bond alternate भनेको छ। यहाँ एउटा दिउँ डबल बोन्ड, यसलाई छाडेर यसलाई अल्टरनेट हुनु पर्यो नि त, फेरि यसलाई छाडेर यसलाई, यस्तो टाइपको स्ट्रक्चर हुन्छ कसको? बेन्जिनको। अब यसलाई हेरौँ है अझै। यो चाहिँ एरोमेटिक हाइड्रोकार्बनको के हो? जिस्ट भनेको एउटा most common example of aromatic hydrocarbon is benzene. अब यसलाई अहिले हामीले बनायौँ यस्तो टाइपको स्ट्रक्चर, यहाँ हेरौँ है, यसमा के छ, यस्तो टाइपको डिलोकलाइजेसन फर्ममा छ यसरी हो। अब यसलाई हेर्ने हो भने अब कति बुकमा चाहिँ यसरी पनि लेखेको हुन्छ, यो चाहिँ यसलाई चाहिँ बुझौँ है। अब चाहिँ यसरी पनि अब अलिक पछि पछाडि हामीले बुझ्नुपर्छ, यो हुन्छ। अब यो बुझ्दै गर्दाखेरि अब हामीले त के बुझ्नु पर्यो भने यहाँ हेरौँ है, double bond contain one sigma bond and another pi bond, यसरी कन्टेन गरेको हुन्छ कि हुँदैन डबल बोन्डले। अब फेरि यदि ट्रिपल बोन्डमा हेर्ने हो भने only one sigma two pi bond contain गरेको हुन्छ, तर अब हाम्रो खेला त दुईटामा मात्रै छ। अब यस्तो हुन्छ यो अल्टरनेटिभको केसमा, अलिकति बुझौँ ल, म यसलाई अलिकति थोरै फरक तरिकाले स्ट्रक्चर देखाउँछु। जस्तै अब यहाँ त यो छ, अब यसमा यो यसमा राखौँ ल, अल्टरनेट बनाएर राखौँ हो। यहाँ त स्ट्रक्चर के आयो त फरक, अब यो यता माइग्रेट भयो हो, अब यो यता माइग्रेट भएको छ, यो यता माइग्रेट भएको छ। अब त्यसो हो भने यो त यता माइग्रेट भयो भने त अब यो त अझै यता आउनु पर्यो होइन, यो यता आउनु पर्यो, फेरि यो कता आउनु पर्यो त यता आउनु पर्यो। यो यस्तो हुनु भनेको त यो त मुभमेन्ट गरेको गरेको गर्दो रहेछ नि त होइन। यो चाहिँ ड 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 यस्तो टाइपको डिलोकलाइज फर्म भयो। That is the delocalization of pi electron. यति मात्रै बुझ्यो भइहाल्यो बेन्जिनबाट। यो चाहिँ बेन्जिन हो, यसमा के हुँदो रहेछ त डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुन्छ। यसरी यो मुभमेन्ट गरेको कारणले गर्दा यसलाई यो रिजोनेन्स हाइब्रिडमा यसरी रिजोनेन्स स्ट्रक्चरमा देखाउँदा चाहिँ यसरी डट डट देखाउने हो। तर अब हामीले त रिजोनेन्समा देखाउनु छैन यसमा होइन, अहिले नर्मल्ली यसरी डिलोकलाइजेसन अफ इलेक्ट्रोन हुन्छ भनेर यसरी गोलो बनाइदिने। यति बुझ्यो भने लगभग एरोमेटिक हाइड्रोकार्बन बुझिन्छ। यतिमा कसैलाई केही समस्या छ भने प्लिज कमेन्ट गर्ने है ल।